नम्बर 10 सम्मका भाइ बहिनीहरूले मिलेर हामीले एउटा सानो र मिठो जङ्क फुडको बारेमा नाटक तयार पारेका छौँ। अनि त्यसमा चाहिँ हाम्रो भरत बहादुर बुढाले बुबाको रोल गर्दै हुनुहुन्छ, अनि अनुजा साई आमाको रोल गर्दै हुनुहुन्छ, अनि त्यसपछि आशिका लामिछाने र अपेक्षा अधिकारीले चाहिँ साथीको रोल गर्दै हुनुहुन्छ, अनि बिनु बोल चाहिँ विद्यार्थी र प्यासेन्ट दुइटैको गर्दै हुनुहुन्छ। म स्वयं चाहिँ बस्ने छु। अनि अब अरू अन्यथा त भन्ने कुरै भएन, साथीहरूले पहिला नै भनिसकेका छन्। त्यसो भए तपाईँहरू शान्त भएर अनि हामीलाई एउटा स्वच्छ वातावरण दिई नाटक इन्जोय गर्दै गर्नुहोस्।
कति कुलकुलाएको छोरीलाई यसले जहिले पैसा दिएर पठाउँछ, कहिले काहीँ त घरबाटै बनाएर दिनुपर्छ नि।
घरको कत्रो काम छ देख्नु भएको छैन? कहिले हात खाली हुँदैन, कहिले आफूले बनाइदिए त हुन्छ नि।
तिमीलाई त जहिले नानीलाई खाजा बनाउने टाइमै हुँदैन नि तिमीलाई त।
ल तपाईँहरू झगडा गर्दै गर्नुहोस्, म उतै जान्छु, मलाई
तिमीलाई त टाइमै हुँदैन।
खाजा लिएर आएको नि। मैले त पैसा मात्रै लिएर आएको।
आज चाहिँ हामी जङ्क फुडको बारेमा पढ्न गइरहेको छौँ है।
हल्ला नगर।
तिमीहरूलाई जङ्क फुड भनेको थाहा छ कि थाहा छैन? जङ्क फुड भनेको चाहिँ एकदमै धेरै दिनबाट प्याकेजिङमा राखिएको खानेकुरा हो है, जसमा चाहिँ अब धेरै दिनबाट प्याकेजिङ गरेपछि त्यसमा सडे अब कति सडे गरेको हुन्छ होइन। अनि त्यसपछि त्यसमा चाहिँ के अरे हाई कन्सन्ट्रेसन अफ फ्याट र कार्बोहाइड्रेटहरू हुन्छ, जुन चाहिँ हाम्रो बडीको लागि अनहेल्दी छ है, जसले चाहिँ हाम्रो खाने गरेको युजुअल फुड साइकलमा चाहिँ एकदमै डिस्टर्ब पुऱ्याउँछ कि अब हामीले जङ्क फुड खायौँ भने हामीलाई रेगुलर खाने गरेको खानेकुराहरू खानु मन लाग्दैन होइन, ततिखेर पनि जङ्क फुड मात्रै खानु मन लागिरहेको छ नि त। त्यही भएर चाहिँ हामीले जङ्क फुड आजैबाट एभोइड गर्नुपर्छ, जसले चाहिँ हामीलाई चाहिने न्युट्रिसन प्रोटिनहरू जङ्क फुडमा केही पनि हुँदैन होइन। यसले चाहिँ धेरै कारणको त्यो समस्याहरू ल्याउन सक्छ होइन, जसले पेट दुख्ने समस्या, टाउको दुख्ने समस्याहरू हुन्छ। त्यस कारण चाहिँ जङ्क फुड चाहिँ हामीले एभोइड गर्नुपर्छ आजदेखि। र त्यही नै हो। अब तिमीहरूले चाहिँ म चाहिँ के गर्ने, अनि तिमीहरूलाई जङ्क फुड भन्ने थाहा भयो कि भएन?
थाहा भयो।
ल मलाई इक्जाम्पल भने एउटा त।
चाउ चाउ।
यसले तिमीहरूले चाहिँ यस्तो नखानु है। अब तिमीहरूले चाहिँ के होमवर्क गरेर ल्याउनु, भोलि चाहिँ जङ्क फुडको बारेमा अलिकति लेखेर ल्याउनु र यसको बेफाइदा पनि लेखेर ल्याउनु है। ल, thank you.
अनि
ए चारको छैन नानी, ल 10 रुपियाँ देऊ त। ल अरू केही?
म नि त्यही ग्रुपमा गएको भए।
के भयो तिमीलाई? एक्कासी पेट दुख्यो। तिमीहरूले के खाएको? हामीले चाउचाउ खाएको। यो तिमीहरूले जङ्क फुड खाएको थियो, मैले अघि भर्खरै पढाएको थिएँ त, तिमीहरूले किन खाएको त्यस्तो? अब चाहिँ बिउलाई एकदमै पेट दुख्यो जस्तो छ, आमालाई गएर चाहिँ अस्पतालमा लैजानु भन्नु र बिउलाई छिटो लैजाउँ न, बिस्तारै।
यहाँसम्म तपाईँहरूले हेर्नुभयो, टिचरले पढाए तापनि क्लासमा केटाकेटीहरू नमानिकन टिफिनमा गएर क्यान्टिनमा आफ्नो चाउचाउ झुर किनेर खाएका छन्। अनि त्यही कारणले अहिले समस्या परेको छ उनीहरूलाई। अनि टिचरले घर पठाएका हुन्। अनि घर गएपछि अगाडिको दृश्य तपाईँहरू हेर्दै जानुहोस्।
भोलिदेखि नखाउनु छोरो। भोलिदेखि
यो
जहिले पैसा बढी भयो भने मैले भनेको थिएँ पैसा नदेऊ, घरबाटै बनाएर देऊ भनेर।
नलौ न।
कहिले बनाउनु पर्छ तिमी घरमा बसेर के काम गर्ने? यसको आमा छोरीलाई पैसा बढी भयो भने पैसा दिन्छ, बजारको कुरा खाने।
खानामा के खान्छ?
खुवाउ न खुवाउ भने खुवाउँदै गर न।
कहाँनिर खाने तपाईँ? बिहान खानु भएन? तपाईँहरूले बाहिरको प्याकिङ चिजहरू बन्द गर्नु, जङ्क फुडले चाहिँ बाहिरको प्याकिङ चिजहरू प्याक गरेको चिजहरू है। अनि खानाहरू पकाउँदा पनि घरमै प्याक गरेर घरमै खाना बनाएर खुवाउनुपर्छ नि त। अनि बाहिरको खानाहरू खायो भनेर त्यसमा यस्तो हुन्छ कि जस्तै स्वादहरू बढी हुन्छ होइन, पेट भरे जस्तो हुन्छ, तर उसलाई चाहिँ राम्रो हुन्छ।
ल हल्ला नगर। लास्ट बेन्चका केटा हो, तिमीहरूको मुख टाल्नु जरुरी हो?
अनि खाना बाहिरको जङ्क फुडहरू खायो भने खानामा लत बसेको हुन्छ, बाहिरकै खाना मन लागेको हुन्छ, घरको चिजहरू खानु मन लाग्दैन।
मिसु गीत गाएर बोल्न सक्दैनौ?
अनि यो जङ्क फुडहरूले चाहिँ हुन्छ नि त, भर्खरै बढ्दै गरेको बच्चाहरूदेखि लिएर ठुलोसम्म नै असर गरेको हुन्छ। अनि जङ्क फुडहरूमा क्यालोरीहरू बढी भएको कारणले एकदम weight gain बढी छिटो हुने, अत्याधिक हुने हुन्छ। अनि उसलाई भएन भनेर यो दीर्घकालीन मात्रै होइन, तत्कालको लागि अब उसलाई न्युट्रिसन पाउँदैन त्यसबाट, अनि कुपोषणहरू लाग्छ, अरू डायरियाहरू आन्द्राहरूमा असर गरेर होइन, अनि ग्यास्ट्रिकहरू बढेको हुन्छ। त्यस भएर उसले चाहिँ जङ्क फुड खाएको कारणले चाहिँ उसलाई यो बिरामी भएको हो। तपाईँहरूले यो जङ्क फुड चाहिँ बाहिरको होइन कि समय घरमा नभए पनि आफूहरूले निकालेर, टाइम निकालेर घरकै खानाहरू तयार गरेर बच्चाहरूलाई खुवाउनुपर्छ होइन। अनि अब त्यो जङ्क फुडमा धेरै सोडियमको मात्राहरू बढी भएको कारणले उसलाई पछि दीर्घकालीन रोगहरूमा मुटु सम्बन्धी रोगहरू लाग्न सक्छ, क्यान्सरहरू हुनसक्छ। त्यस्तै सुगर ब्लडमा सुगरको डायबिटिज भन्छ है, मधुमेह रोगहरू लाग्न सक्दछ, त्यस्तै हुन्छ। अनि उसको अत्याधिक मात्रामा त्यो फ्याट मोटो होइन, जङ्क फुड खाएर मोटाएको होइन कि मान्छे, कि त्यो शरीरमा चाहिँ बोसो मात्रा बढेको हो। त्यो बोसोको कारणले गर्दा उसको अर्गानहरूले नि राम्रोसँग काम गर्न सक्दैन पछि गएर होइन। आजभोलि सानै बच्चादेखि नै लिएर मधुमेह भएको भेटिन्छ होइन। यो मेन कारण चाहिँ जङ्क फुड पनि हुन्छ। त्यसकारण हजुरहरूले चाहिँ यो बच्चालाई चाहिँ अबदेखि जङ्क फुडहरू खुवाउने होइन कि टाइम निकालेर भए पनि आफ्नै घरमा खाना बनाएर खुवाउने। अनि बिस्तारै बिस्तारै एकैचोटि जङ्क फुड खाइराखेको बच्चाले छोड्न नसक्दैन, तर पनि बिस्तारै बिस्तारै उसलाई लतबाट हटाउनु पर्छ है। अहिले ठिक छ। अनि उसलाई चाहिँ यो भमिटिङ, यो बाटो भएको कारण चाहिँ उसको शरीरमा पानीको मात्राहरू सबै ठिक हुनसक्छ नि त। अनि म औषधिहरू पनि लेखिदिन्छु, हजुरले औषधि लिएर जानु खुवाउनु, तर बाहिरको फुड चाहिँ टोटल्ली बन्द गरिदिनु ल। बाहिरको केही नखाने ल।
ल हल्ला नगर।
सल्लाह अनुसार बिरामीलाई चाहिँ फेरि एक हप्तापछि लिएर आउनु।
साथसाथै यहाँ उपस्थित हुनुभएको शिक्षक शिक्षिका, दाइ दिदी, साथीहरू सबलाई, सबले मिलेर यति राम्रो वातावरण र यति ताली बजाएर हाम्रो ऊर्जा बढाउनको लागि सबैलाई हाम्रो दिलबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरू आएर हाम्रो कन्फिडेन्स पनि बढेको छ र हामीले केही सिक्न पनि पाएका छौँ। हामीबाट केही गल्ती त्रुटि या केही मिस्टेक भएको या केही अपशब्द हामीले प्रयोग गऱ्यो भने हामीलाई विद्यार्थी र भाइ बहिनी मानेर हामीलाई क्षमा गर्नुहोला र आउने दिनमा हामी अझै नै राम्रो गर्छौँ भनेर आशा छ। हामी आफूमा र तपाईँहरू पनि सहयोग गर्नुहुन्छ भन्ने आशा छ। अब यति भन्दै आजको यही समाप्त गर्न चाहन्छु। धन्यवाद।